भाषालाई समुदायकै पहिचान मानिन्छ। नेपालमा 131 भाषा छन्, तर तीमध्ये आदिम समुदायले बोल्ने 40% भाषा संकटमा परेका छन्। भाषा संरक्षण र विकासका लागि भाषा आयोगले मातृभाषालाई कामकाजी भाषाका रूपमा प्रयोगमा ल्याउन तीनै तहका सरकारलाई सिफारिस गरेको छ, तर आयोगको सिफारिस कसैले पनि कार्यान्वयन गरेका छैनन्।
दाङको लमही, अमरपुर र देउखुरीमा 71 जना सहित देशभर 154 जना कुसुन्डा समुदायका मानिस छन्। तर कुसुन्डा भाषा बोल्न जाने कमला सेन मात्र छन्, जसले गर्दा कुसुन्डा भाषा नै लोप हुने अवस्थामा पुगेको छ।
अहिले चाहिँ विभिन्न ठाउँमा छरिएर बसेका हुनाले भाषाको प्रयोग हुन छाड्यो र अर्को कारण चाहिँ कुसुन्डाहरूमा अन्तर्जातीय विवाहको प्रचलन हाबी भएपछि भाषाको प्रयोग हुन छाड्यो।
कुसुन्डा मात्र होइन, राउते, सुरेल, मालपाण्डे, खरिया, बराम, लुङखिम, कागते, जोङ्खा, बनकरिया, काइके, मिजो, कुकी, जुम्ली लगायत 37वटा मातृभाषा अति संवेदनशील अवस्थामा पुगेका छन्। यी समुदायमा मातृभाषा बोल्ने 1000 भन्दा कम छन्। भाषा आयोगको अध्ययनले मुलुकका 131 भाषामध्ये 40% सङ्कटमा रहेको देखाएको छ। मातृभाषाबाट पठन पाठन नहुनु, रोजगारीको अवसर सृजना नहुनु मात्र होइन, नयाँ पुस्तामा मातृभाषा बोल्ने र लेख्ने चलन हराएर गएका कारण सङ्कटमा परेका हुन्।
पहिलेको शिक्षा नीति चाहिँ यस्तो खालको भयो कि आफ्नो मातृभाषामा शिक्षा चाहिँ आर्जन गर्न पाउने अवसरबाट वञ्चित भयो र त्यसपछि चाहिँ त्यो मातृभाषा जो छ नेपालको एउटा मौलिक भाषाहरू यो सरकारी कामकाजको भाषाको रूपमा कहीँ पनि प्रयोग गर्न नपाउने, अझ भन्ने हो भने राणाकालमा हो भने त कति प्रयोग गर्यो भने दण्डित हुने अवस्थासम्म भएपछि यो चाहिँ क्रमशः रूपमा चाहिँ सबै मातृभाषीहरूले आफ्नो मातृभाषा बिर्सिने, छोड्ने त्यो क्रममा चाहिँ नेवारहरू पनि पर्यो।
नेपालमा 1 लाख भन्दा बढीले बोल्ने 19वटा मात्र भाषा छन्। संविधानले नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनेकाले भाषा आयोगले मातृभाषाको संरक्षणका लागि प्रशिक्षण, वर्ण निर्धारण, पाठ सङ्कलन, शब्द सङ्कलन, व्याकरण लेखन लगायतका काम गरिरहेको छ। आयोगले विद्यालय तहमा मातृभाषाको पठन पाठन, आधारभूत सेवाको सुनिश्चिततासँगै 11वटा मातृभाषालाई सरकारी कामकाजमा प्रयोग गर्न सरकारलाई सिफारिस नै गरिसकेको छ।
र जीवनसित जोडिएका अरू सेवाहरू, उसले पाउने आधारभूत सेवाहरू त्यही भाषामा जानु पर्यो र व्यापक प्रयोगको हिसाबले चाहिँ त्यो भाषालाई एउटा जुन किसिमले हामीले अलिकति हेय दृष्टिकोणले हेर्छौँ नि, अब त्यो हेय दृष्टिकोण चाहिँ हटाउनु पर्यो। हरेक भाषालाई सम्मान रहने, सम्मानजनक रूपमा त्यो स्थान दियो भने मलाई चाहिँ एउटा प्रारम्भ त्यहाँबाट हुन्छ।
भाषा सम्बन्धी स्पष्ट नीतिको अभाव छ। मातृभाषाप्रति सम्बन्धित समुदाय जागृत हुँदै सार्वजनिक जीवनमा प्रयोगमा ल्याउन सके मात्रै संरक्षणसँगै विकासमा समेत टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि दाङबाट पहलमान घरती र पाँचथरबाट लक्ष्मी गौतमको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।